सुनसरीको धरानबाट सुरु भएको डेंगु प्रदेश 1, 2 हुँदै काठमाडौँ उपत्यकासम्म फैलियो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार संक्रमितको संख्या 8090 पुगेको छ भने 6 जनाको मृत्यु भइसकेको छ। डेंगुबाट चितवन, मकवानपुर, कास्की बढी प्रभावित देखिएका छन्। डेंगु नियन्त्रणको प्रयास जारी छ।
गरिब, निमुखा र पछाडि परेका बिरामीहरूलाई लक्षित गरेर डेंगुको जुन चाहिँ परीक्षण 1000जना, 1000जना कति हुन हुन्छ थाहा छैन, त्यही पनि त्यो बिरामीहरूलाई हामीले चाहिँ नेपाल यो चितवन मेडिकल कलेजमा निःशुल्क परीक्षण गर्ने र परामर्श गर्ने लक्ष्य राखेका छौँ र सकेसम्म चाहिँ यो रोग चाहिँ छिटै नियन्त्रणमा आओस् भन्ने हामी चाहन्छौँ।
सरकारले डेंगु नियन्त्रणका लागि लामखुट्टे खोज र नष्ट गर अभियानका लागि बढी प्रभावित 105 स्थानीय तहमा 1 करोड 66 लाख रुपैयाँ बजेट निकासा गरेको थियो। त्यसैगरी डेंगु तथा कीटजन्य रोग नियन्त्रणका लागि केन्द्रबाट 7 प्रदेशका लागि 6 करोड 17 लाख, हरेक प्रदेशमा 87 लाखदेखि 90 लाख र केन्द्र मातहतमा 1 करोड 71 लाख रुपैयाँ छुट्याइएको छ। तर अधिकांश कार्यक्रम छलफल र अन्तर्क्रियामा सीमित हुँदा डेंगु नियन्त्रणको सचेतना स्थानीयसम्म पुग्न सकेको छैन। 4 महिना बितिसक्दा पनि डेंगु नियन्त्रणमा नआउनुमा संघ, प्रदेश र स्थानीय सरकार बीचको समन्वयमा अभाव देखिन्छ।
डेंगु चाहिँ नि रोग फैलिने किसिमको के अरे अन्डा पार्ने खालको लार्भा विकास हुने खालको, त्यसमा चाहिँ नि गमलाहरू त्यसमा छन् कि, टायर छन् कि, त्यहाँ जाने सिसाका भाँडाहरू छन् कि होइन, भाँडामा पानी जमेको, यो कुराहरू चाहिँ हेर्नुपर्ने भयो के। त्यसो हुनाले अब यो हामीले तपाईँले रेपिड रेस्पोन्स टिमले गर्ने भन्दा पनि त्यो त स्थानीय तहले नै गर्नुपर्ने हुन्छ।
डेंगुबाट मृत्युको सम्भावना न्यून हुने र बच्ने उपाय समेत सहज भएको विशेषज्ञहरूले बताइरहँदा सचेतनाकै अभावमा डेंगुले प्रकोपको रूप लिएको छ। सफा पानीमा बाँच्ने एडिस लामखुट्टेको टोकाइबाट बच्नु नै डेंगुबाट बच्ने सबैभन्दा उत्तम उपाय हो। अस्मिता रिजाल, काठमाडौँ।